अतिरञ्जित कुराहरू हामी सुनिरहेका छौँ। त्यो एउटा यथार्थ होइन, त्यो वास्तविक होइन। वास्तविकता यो नेपाली काङ्ग्रेसको एउटा पकड क्षेत्रमा पुग्दैछ। गगन थापाको नेतृत्वमा अब हामी हाम्रो प्रतिनिधि सभाको उम्मेद्वार, प्रत्यक्ष तर्फको उम्मेद्वार आदरणीय बालकृष्ण घिमिरेज्यू आइसक्नु भएको छ। तसर्थ उहाँलाई सम्पूर्णले मुरी धन्यवाद र स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अब एकछिन सबैजना यसरी आफ्नो ठाउँमा अलिक टाढा टाढा भएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। भने अब कार्यक्रम हामी सुचारू गर्न गइरहेका छौँ। हामीसँग यो आसन र भाषण भन्दा पनि हामी जनताको घर दैलोमा हामीलाई म अनुरोध गर्न चाहन्छु। यही पश्चात वडा चुनावका संयोजक आदरणीय युवा व्यक्तित्व बाबुराम घिमिरेज्यूलाई म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। जिल्ला कार्य समितिका सभापति एवं गण्डकी प्रदेश सभा सदस्य आदरणीय व्यक्तित्व पूर्व मन्त्री चाहन्छु। त्यसै गरी म आजको विशिष्ट अतिथिको रूपमा म सङ्घीय निर्वाचन क्षेत्र मुख्यमन्त्री आदरणीय केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा आदरणीय व्यक्तित्व कृष्णचन्द्र नेपालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सम्पर्क कार्यालय उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँले भएकोमा तालीले उहाँलाई सम्मान गरिदिनु होला। र अनि त्यसपछि रिबन काटी सकेको छ। अब भने आजका प्रमुख अतिथिज्यूबाट बीपीको महामानव बीपीको छाया तस्बिरमा अभिलेपन एवं पुष्प अर्पण गरेर र साथै बिरुवामा पानी हालेर चाहिँ कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल दाइ, ल
र यहाँहरूले ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यता फर्केर।
जो हुनुहुन्छ उहाँले आफ्नो चुनावी एजेन्डा, आफ्नो प्रतिबद्धता, यो वडाको लागि के प्रतिबद्धता गर्नुभएको छ ती आदि यावत कुरा। र अब नेपाली काङ्ग्रेस आज यो देशको कुन अवस्थामा आइपुगेको छ भन्ने अवस्थामा चाहिँ केही जानकारी गराइदिनु हुन, आफ्नो दुई शब्द मन्तव्य राखिदिनु हुनको लागि म नेपाली काङ्ग्रेस प्रतिनिधि सभा निर्वाचनका प्रत्यक्ष तर्फका उम्मेद्वार आदरणीय युवा जुझारू एवं अधिवक्ता आदरणीय शैक्षिक व्यक्तित्व बालकृष्ण घिमिरेज्यूलाई म दुई शब्द राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
अभिभावकहरू, उपस्थित सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट नेपाली काँग्रेस जिल्ला कार्य समितिको उपसभापतिको हैसियतले र प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा नेपाली काँग्रेसको उम्मेदवारको नाताले यहाँहरू सबैलाई जय नेपालको हार्दिक अभिवादन टक्राउन चाहन्छु। जय नेपाल, जय नेपाल। यो निर्वाचनको अभियानमा जुटिरहेको छ। यो जुट्दै गर्दा तपाईँहरूलाई थाहा छ, म यो कार्यालय उद्घाटनको सन्दर्भमा रहेको कारणले केही कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि हामी अहिले निर्वाचनको क्रममा जुट्दै गर्दा पार्टीको तर्फबाट, उम्मेदवारको तर्फबाट विभिन्न एजेन्डाहरूसहित मैदानमा छौँ। मूलत यो निर्वाचन मार्फत मुलुकलाई समृद्धितर्फ जगाउने कि मुलुकलाई अरू द्वन्द्वतर्फ लैजाने भन्ने फैसला यो निर्वाचनले गर्दैछ। अर्थात् मुलुक जोगाउने कि जलाउने, अर्थात् जलाउने र मुलुक जोगाउने बिचको फैसला यो निर्वाचन मार्फत हुँदैछ। त्यसैले निर्वाचनमा हामी सबै आफ्नो ठाउँबाट उत्तिकै जुटेर खटेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ र मलाई लाग्दछ हामी सबै पार्टीका उम्मेदवार हौँ, यहाँ प्रतिनिधि पात्र मात्रै म हो, तपाईँहरू सबै हामी निर्वाचनको एउटा उम्मेदवारको रूपमा खटिरहेका छौँ। त्यसैले पनि यो निर्वाचन सजिलैसँग हामी पार लगाउँछौँ, हामीले हाम्रो उद्देश्यमा सफलता हासिल गर्छौँ भन्ने कुरामा मलाई कुनै शङ्का छैन। किनकि यहाँका यत्रा तमाम अग्रजहरू जो लागिरहनु भएको छ, यो वडा नम्बर 11 आफैमा हिजोदेखि नेपाली कङ्ग्रेसले एउटा वर्चस्व कायम गर्दै आएको क्षेत्र पनि हो, एरिया पनि हो। त्यसैले यहाँहरूसँग म आग्रह गर्न चाहन्छु, यो निर्वाचन मार्फत हामीले यो समाजको पनि रूपान्तरण गर्नु छ र सँगसँगै देश पनि बदल्नु छ। अहिले नेपाली काँग्रेस आफू बदलिएर आएको छ र आफू बदल्दै गर्दा देश बदल्ने सङ्कल्पका साथ हामी मैदानमा छौँ र यो क्षेत्रको विकास निर्माणसँग जोडिएका थुप्रै विषयवस्तुहरू छन्। म लामो समयसम्म यही भूगोलमा जोडिएर रहेको कारणले यहाँका समस्याहरूको बारेमा म अनभिज्ञ छैन। तपाईँलाई लाग्ला उम्मेदवार टाढाको हुनुहुन्छ, हाम्रो विषयवस्तु थाहा छैन, त्यो होइन। कतिपयले थाहा पाउनु भएको छैन भने अझै राम्रोसँग थाहा पाउनुहोस्। म टाढाको मान्छे होइन, म यही जिल्लामा जन्मेर बुलिङटारको तपाईँको वडा नम्बर 6 ढाँसी भन्ने ठाउँमा जन्मेर लामो समयसम्म कावासोतीमा बस्दै त्यहीँबाट लुम्बिनी आदर्श डिग्री कलेजमा झन्डै 20 वर्ष प्राध्यापन गर्दै गर्दा धेरै यहाँका साथीहरूसँग शैक्षिक माध्यमबाट म जोडिएको छु। त्यति मात्र होइन, पार्टीमा नेविसङदेखि काम गर्दै अहिले पार्टीको उपसभापतिसम्म रहेर काम गर्दै गर्दा पार्टीको ठुलो एउटा तह र तब्कासँग पनि जोडिएर मैले काम गर्ने मौका पाएको छु। सामाजिक अभियानका क्रममा तपाईँहरूलाई थाहा छ होला, मध्यबिन्दु अस्पतालको जिल्ला अध्यक्ष भएर मैले काम गर्दै गर्दा थुप्रै सामाजिक कामहरूको एउटा अभियान पनि हामीले चलाएका छौँ। त्यो पार्टीले मलाई दिएको नेतृत्व एक ढङ्गले पार्टीले, त्यहाँका साथीहरूले र सरकारले विश्वास गरेर दिएको नेतृत्व थियो। त्यो नेतृत्व पाउँदै गर्दा एउटा अस्पताललाई हामीले पुरै पुरै रिफर्म गरेर पूर्ण एउटा विकसित अस्पतालको रूपमा रूपान्तरण गरेका छौँ। त्यो मात्रै नभएर एउटा अहिलेको निर्वाचन भनेको उम्मेदवार मूलत दुई तिनवटा पर्फर्मेन्सले काम गर्छ। एउटा उम्मेदवार कस्तो हो भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ, उम्मेदवारको बारेमा पनि हामीले बोल्न सक्नुपर्छ, अर्को पार्टीको एजेन्डाको बारेमा बोल्नुपर्छ कि अहिले पार्टीको एजेन्डाको बारेमा अहिले मैले भने नेपाली काँग्रेस हिजोको काँग्रेस होइन, नवीन काँग्रेस हो। आफू पनि बदलिएको छ, देश बदल्ने सङ्कल्पका साथ आएको छ। हामीले नेतृत्व बदलेका छौँ, नीति बदलेका छौँ, कार्यक्रम बदलेका छौँ र हाम्रो सङ्कल्प घोषणा पनि हामीले बदलेर नयाँ नेपाल निर्माणको अभियानमा हामी जुटिरहेका छौँ। त्यो सँगसँगै यहाँको विकास निर्माणको कामलाई पनि हामीले जोड्नु छ र हजारौँ युवाहरू जो विदेश हुनुभएको छ त्यो युवालाई पनि हामीले यही देशमा फर्कने वातावरण निर्माण गर्नु छ। नवयुवाहरू जो विदेश जान फेरि पर्छ कि पर्दैन भनेर बडो सन्तासका साथ आफ्नो भविष्यलाई हेरिरहनु भएको छ, ती नवयुवाहरूलाई पनि यही रोजगारीको स्थापना गरेर विदेश जान पर्दैन है, अब हाम्रै मुलुक बन्दैछ भनेर यही मुलुकमा तपाईँ हाम्रै काखमा राखेर जोडेर लिएर जाने सम्भावनातर्फ, सकारात्मक बाटोतर्फ ती युवालाई पनि हातेमालो गरेर अगाडि बढाउनु छ। त्यो जिम्मेवारी पनि हाम्रो काँधमा छ। त्यसैले यी सबै प्रकारका जिम्मेवारी पुरा गर्न अहिले नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर, एक मना बनाएर निर्वाचनमा यो अभियानमा जोड्नु र निर्वाचन जित्नु हाम्रो विकल्प, यो अन्तिम विकल्प हो भन्ने मलाई लाग्दछ। त्यसैले सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो निर्वाचन हामी सबै पार्टी लडेको कारणले तपाईँहरू घर दैलो गरेर घर घर पुगेर हरेक मतदातासँग हात जोडेर मत माग्नुहोला, काङ्ग्रेसको पक्षमा अपिल गर्नुहोला, उम्मेदवारको तर्फबाट अपिल गरिदिनु होला र धेरैभन्दा धेरै मत सङ्कलन गरेर हामीलाई पार्टीलाई अत्यधिक बहुमतका साथ विजय बनाउने अभियानमा हामी सबै जुट्नेछौँ। यो विश्वास लिँदै धेरै लामो कुरा नभनिकन 21 गते फेरि तपाईँले यहाँको एजेन्डाको बारेमा, यहाँका भित्री बाटोहरूको कुरा छ, यहाँ चाहिँ डिप बोरिङ गरेर सिँचाइलाई अझै धेरै व्यवस्थित गर्नुपर्ने कुरा छ, यहाँका अरू तमाम समस्याहरू छन्। ती समस्याका बारेमा अलि माथितिर जानुभयो भने भूमिहीन किसानहरूको सुकुम्बासीको समस्या छ, तलतिर जानुभयो भने मध्यवर्तीको समस्या छ, थुप्रै थुप्रै समस्या छन्। ती समस्याको बारेमा अहिले मैले धेरै चर्चा गरिनँ, किनकि अहिले धेरै समस्या बेचेर नागरिकहरूलाई आश्वासन दिनुभन्दा पनि 21 गतेपछि तपाईँ हामी सँगै बसेर योजना बनाएर त्यो योजनालाई हाउसमा ल्याएर हामीले हाम्रो कुरा राख्ने हो। हाउसमा कुरा राख्ने मात्रै होइन, त्यसलाई विकास निर्माणसँग जोडेर लिएर जाने हो र सँगसँगै यो समाजलाई एउटा हराभरा र सुन्दर समाज बनाएर, सुन्दर नवलपुर बनाएर, एउटा हाम्रो नवलपुर, राम्रो नवलपुर, पहिचान सहितको नवलपुर बनाएर अगाडि बढाउने सङ्कल्प लिएर हामी मैदानमा छौँ। त्यही ऐबारा पुरा गर्ने, त्यही दायित्व पुरा गर्ने क्रममा हामी छौँ। त्यसैले म तपाईँहरूलाई फेरि पनि आग्रह गर्छु, अब निर्वाचन मात्रै 5 दिन बाँकी छ। यो दिन, यो 5 दिन पार्टीका लागि उम्मेदवारको तर्फबाट अपिल गरिदिनुहोस्, पार्टीका लागि, स्वयं हाम्रो भविष्यका लागि, हाम्रो सन्ततिका लागि र यो समाजको मुहार परिवर्तनका लागि हामी खट्नुपर्ने बेला आएको छ। 5 दिनपछि फेरि 21 गतेपछि त्यो सारा तपाईहरुको यो समस्याको झोला अर्थात् यो समाजको रूपान्तरणको ऐभारा बोकेर यो समाजलाई एउटा गन्तव्यतर्फ स्थिरतातर्फ उन्मुख गराउने दायित्व हामीले बोकेर पुरा गर्नेछौँ। त्यही एउटा प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै मैले आफ्नो भनाइलाई बिट मारे। धन्यवाद, नमस्कार, जय नेपाल।
एजेन्डा मन्तव्यको रूपमा राखेर जानुभयो र उहाँले भन्नुभएको छ कि नेपाली काङ्ग्रेसले गर्ने कुरा मात्रै बोल्छ, नगर्ने कुरा बोल्दैन। किन भन्दा यहाँ नगर्नेहरूले धेरै कुरा फुकिरहेको हामी देखिरहेका छौँ। नेपाली काङ्ग्रेस जो बोल्छ त्यो मात्र गर्छ। त्यसैले उहाँले अहिले चाहिँ एउटा सीमित कुराहरू राखेर जानुभयो। तर आज पछि 21 बजेपछि तपाईँ हामी बसेर एउटा स्वयं सबैजना मिलेर चाहिँ एउटा योजनाहरू बनाएर जाने चाहिँ जरुरी छ भनेर चाहिँ उहाँ बिदा हुनुभएको छ। र अब भने मैले एउटा सानो प्रवेश कार्यक्रमलाई जोड्न गइरहेको छु। यहाँलाई सर्वविदितै छ, यो निर्वाचनको अभियानमा आज नेपाली काङ्ग्रेसमा आज देशभरि आज जनलहर आइरहेको छ। अझ भन्यो भने मधेसमा त एउटा प्रवेशको लहर छाइरहेको छ। अब कि बार गगन सरकार भनेर आज सारा चाहिँ हामी सुनिरहेका छौँ। तसर्थ अब तिनै कुराहरू अब अझै पनि यो देवचुली 11मा पनि हामी त्यो जोड प्रवेश कार्यक्रममा हामी अगाडि।
सबैमा जानको लागि आग्रह गर्दै यो समापन भएको घोषणा पनि गर्न चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। र रुट अब धारापानी चोकबाट हामी पश्चिम गएर पश्चिमबाट भगवती टोल आउँदै अब यो ठाडो बाटोमा गएर हामी माथि गएर चाहिँ समापन गर्नेछौँ।
तपाईँले बेला भेट्नु भएन?
ल, तपाईँहरूको समस्याको समाधान गर्ने जिम्मा मेरो भयो, म व्हिलचेयरमा उपलब्ध है।
हामीले यही माटोमा हुर्केको, यही माटो गरिबको किसानको छोरा हामीले एउटा उम्मेदवारको रूपमा पाएका छौँ। उहाँ पनि एउटा यस्तो छ, क्याम्पस पढाउने एउटा प्राध्यापक हो, अनि अहिले चाहिँ अधिवक्ता चाहिँ एउटा कानुनविद पनि हो। त्यस कारणबाट हामीले गौरव मान्दछौँ कि हामीले हाम्रो माटोमा जन्मेको, हाम्रो माटोमा हुर्केको एउटा सहपाठी साथीलाई एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा हामीले उम्मेदवार भेटाएका छौँ। अवश्य पनि हामीले जित्नुहुन्छ भन्ने हाम्रो ढुक्कसित हामी लागिरहेका छौँ र हामीले 21को चुनावमा सम्पूर्ण हाम्रो देवचुली नगरपालिका वार्ड नम्बर 11 का बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हाम्रो देवचुली नगरपालिकाको धारापानी मतदान केन्द्रमा उपस्थित भएर सहजका साथमा भोट हाल्नुहुनेछ र हाम्रो रुख चिन्ह नेपाली काङ्ग्रेसलाई जिताउनुहुनेछ भन्ने आशाका साथ यो चारतारे झन्डाको माया गरिदिनु हुनेछ भन्ने आशाका साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
आसन्न निर्वाचनको यो प्रचार प्रसार तीव्र गतिमा अगाडि बढिरहेका बेला नेपाली काँग्रेस देवचुली नगरपालिका वडा नम्बर 11 कार्यसमिति कसरी आफ्नो घर दैलो र मतदातालाई एउटा जागरण छर्दै अगाडि बढेको छ?
धन्यवाद यहाँलाई प्रश्नको लागि। आगामी फागुन 21 गते हुने निर्वाचनमा नेपाली काँग्रेस देवचुली 11ले आफ्नो घरदैलो अभियानलाई तीव्र पारिरहेको छ। यहाँलाई अवगतै छ, नेपाली काँग्रेस यही दोस्रो महाधिवेशनबाट, विशेष महाधिवेशनबाट एउटा नीति र नेतृत्व बदल्दै नवीनतम काङ्ग्रेस को एउटा नयाँ एजेन्डा लिएर आज नेपाली जनतामाझ आइरहेको छ। तसर्थ आगामी 21 गतेको निर्वाचनमा लाई हाम्रो पार्टीको तर्फबाट जुन उम्मेदवार दिनुभएको, मनोनयन गर्नुभएको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवार बालकृष्ण घिमिरे दाजु र सङ्गीता काफ्ले घिमिरेलाई अत्याधिक बहुमतको साथ विजय गराउनका निमित्त हामीहरू दत्तचित्त भएर सम्पूर्ण काङ्ग्रेसीजन, देवचुली 11का दाजुभाइ दिदीबहिनीहरू, कार्यकर्ताहरू एक ढिक्का भएर चाहिँ हामी घर दैलो अभियानमा लागेका छौँ र जनताहरूले हामीलाई यसपल्ट चाहिँ फेरि पनि अब आफ्नो विरासतलाई सातौँ पटक जुन विजय प्राप्त गरेको छ त्यो विरासतलाई कायम राख्नको लागि एकदम रुखमा भोट हाल्नलाई तत्पर हुनुभएको छ। तसर्थ फेरि पनि अब यो नवलपरासी बसुपुर 1मा अब नेपाली काङ्ग्रेसले अब आफ्नो फेरि विजयको झन्डा गाड्नेछ भन्ने चाहिँ हर्ष र उल्लासका साथ हामीहरू घर दैलो कार्यक्रममा हिँडिरहेका छौँ। धन्यवाद।
जस्तो यत्तिको बलले बालकृष्णलाई बढाउन सकिएला?
किन नसक्नु? जुन अहिले हामीले यो मिडियामा देखिराखेका छौँ यो अतिरञ्जित र उत्तेजना मात्रै हो। यिनीहरूको जुन अहिले मुभमेन्ट गरिराखेको छ, एउटा जो भोटर कार्ड नहुनेहरूले र अनि विदेशमा भएकोहरूले एउटा मिडियामा फेक आइडीबाट चाहिँ विभिन्न चाहिँ त्यो गरिराखेको अवस्था हो। र यहाँ मेन मतदाताहरू भनेको त यहाँका सबै तमाम हामी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू आज सम्पूर्ण काङ्ग्रेसको साथमा छ। त्यस कारणले चाहिँ हामी बालकृष्ण घिमिरेज्यूलाई विजयी गराउन चाहिँ पक्कै पनि यो नवलपुर 1का जनताहरू एकबद्ध भएर लाग्ने हुनेछ, दिन रूपमा मतदान गर्नुहुनेछ भन्ने र आफ्नो विरासत चाहिँ हामीले जोगाउन हामी कायम हुनेछौँ भन्ने हामी विश्वास लिएका छौँ। धन्यवाद।
हस्, धन्यवाद।